सबैजना नमस्कार अनि स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी आएका छौँ फेरि नयाँ विषय लिएर। आजको विषय छ अप्राप्यको प्राप्ति। अब यहाँ के भन्न खोजिएको छ त यो बारे बुझौँ है त। निकै नै राम्रो कुरा छ। विश्वका धनपतिहरूमध्येका एक फ्रान्सका जेम्स रोथचाइल्डसँग प्रसिद्ध फ्रेन्च कलाकार युजेन डेलोक्रोस भोजन गरिरहेका थिए। कुरै कुरामा कलाकारले भने, मेरा एक शिष्य त्यस्तो व्यक्तिको चित्र बनाउन चाहन्छन् जो धनपति भएर पनि दुर्घटनामा वशीभूत भएको कारणले कङ्गाल भएको होस्, तर त्यो यस्तो मुहार होस् जहाँ ऐश्वर्यको गरिमा र दुर्भाग्यको दीनता स्पष्ट होस्। कलाकारलाई यस्तो व्यक्ति पाउन कठिन भएको छ। रोथचाइल्ड्सले यस विषयमा केही बेर सोचेपछि आफू त्यसका लागि तयार भए। चित्रकारले यत्रो धनपतिलाई भिखारीको मोडेलको रूपमा स्वीकार गर्न हिचकिचाए। रोथचाइल्ड्सले आग्रह र कलाप्रेम देखेर कलाकारले उनलाई मोडेल मान्न स्वीकार गरे। भोलिपल्ट धनपति रोथचाइल्ड भिखारीको वेशमा उपस्थित भए। चित्रकार त्यति बेला कतै गएका थिए, तर चित्रकारका कुनै एक शिष्यले भने उनलाई साँच्चीकै भिखारी ठाने। उनको भिखारीको हातमा पैसा राखिदिए। रोथचाइल्डले धन्यवाद दिँदै त्यो भिखमा पाएको पैसा खल्तीमा हाले। त्यो शिष्य त्यहाँबाट बाहिरियो। चित्रकार फर्केपछि रोथचाइल्डले सोधे, भर्खरै बाहिर गएको तपाईँको शिष्य कस्तो खालको हो? चित्रकारले भने, ऊ प्रतिभाशाली छ तर निकै गरिब छ। तर केही घन्टाभित्रै त्यो शिष्य एउटा पत्र पाए। केही घन्टाभित्रै त्यो शिष्यले एउटा पत्र पाए। त्यसमा लेखिएको थियो, दानको ब्याज अवश्य प्राप्त हुनेछ। आफूलाई भिखारी ठानेर दान दिने ती युवकलाई रोथचाइल्डले 10,000 फ्रेङ्क अर्थात् फ्रेन्च मुद्रा विद्या ग्रहणका लागि सहयोग हुने गरी प्रदान गरे। व्यापार वा कार्य चिन्तामा परेर पनि प्रसन्न चित्त हुने व्यक्तिको अवस्था कस्तो हुन्छ भन्ने उदाहरण यो माथिको घटनाले प्रष्ट गरेको छ। जो मानिस कर्तव्य पालनको सिलसिलामा आफ्नो प्रसन्नता अप्रसन्नतालाई ध्यान नदिई कर्तव्य पुरा गर्नमा लीन रहन्छ, प्रसन्नता स्वयं उसको अगाडि उपस्थित हुन्छ। तपाईँले प्रत्येक दिन उदारतापूर्वक बिताउनु पर्दछ, आफ्नो कर्तव्य पुरा गर्नुपर्दछ र प्रत्येक क्षण आनन्द प्राप्त गर्नुपर्दछ। कर्तव्य पालन वा कार्यबाट सुख प्राप्त हुन्छ कि हुँदैन भन्ने दुविधा छोड्नु पर्दछ। कर्तव्य पालन वा कार्यबाट सुख प्राप्त हुन्छ कि हुँदैन भन्ने दुविधा छोड्नुपर्दछ। यही भावले जर्ज हर्बर्टले यसरी व्यक्त गरेका छन्, जब हामीले दिनभरको कर्तव्य पूर्ण गर्दछौँ, यही भावना अर्धरात्रिमा मधुर सङ्गीत बन्दछ। प्रसन्नताको भावनाको तुलना जर जर बगिरहेको चम्किलो झरनासँग हुन सक्दछ। ग्लेडस्टोनले भनेका छन्, मलाई अधिक प्रसन्नता श्रमबाट प्राप्त हुन्छ। सानै उमेरदेखि नै मलाई परिश्रम गर्ने बानी पर्यो र त्यसले मलाई धेरै दियो। विश्राम भनेको हर प्रकारको परिश्रमबाट हटेर अर्को परिश्रममा लाग्नु हो। मेरो मस्तिष्क पुस्तकको अध्ययनबाट थाकेको छ भने म बाहिर खुला ठाउँमा जान्छु र शारीरिक व्यायाम गर्न थाल्दछु। यसरी मेरो मस्तिष्क छिटै शान्त हुन्छ र अथवा विश्राम पाउँदछ। प्रकृतिका प्रयत्नहरू अनन्त छन्। हामी निदाउँदा पनि हाम्रा मुटु गतिमान नै रहन्छन्। म प्रकृतिको नजिक रहेरै आफ्नो श्रममा प्रकृतिको अनुकरण गर्दछु। फलस्वरूप म गहिरो निन्द्रामा सुत्छु। खाएको भोजन पच्छ र मेरो शक्ति उत्तम रूपमा सुरक्षित रहिरहन्छ। होरेस मानको भनाइ छ, असल बानी भएको कारण मेरो कार्यको महत्त्व छ, जसरी माछालाई पानीको छ। असल बानी भएको कारण मेरो कार्यको महत्त्व छ, जसरी माछालाई पानीको छ। मानिसहरू भन्दछन् कि म कुनै कामलाई पनि राम्ररी लिन्न र कार्य बदलिरहन्छु। वास्तवमा जुन कार्य मेरो सामु आए पनि त्यसको विषयमा सोच विचार नगरी सहज स्वभावमा म प्रस्तुत हुन्छु र त्यो काम पुरा गर्दछु। लाबुरेको कथन छ, सबैभन्दा ठुलो आनन्द तब अनुभव हुन्छ जब हामीले अरूलाई आनन्द दिन्छौँ। हार्थानको भनाइ छ, अरूलाई आनन्दित गराउनु जस्तो आनन्द अरू छैन, त्यो सर्वोत्तम छ। एक विचारक भन्छन्, भगवानको रचना यो धरतीको कुनै पनि कुना काप्चा अधिक फलवान, उपयोगी र भगवानको योग्य बनाइयोस्। कुनै मनुष्यको हृदयलाई अधिक बुद्धिमत्तापूर्ण, अधिक वीरतापूर्ण, अधिक सुखपूर्ण, अधिक सौभाग्यपूर्ण बनाइयोस्। यसलाई छोडेर अन्य कुनै महानता हुँदैन। संसारको कार्यमा एक सम्मानपूर्ण स्थान प्राप्त गर्नुमा सेवाको प्रसन्नता छ। योभन्दा उत्तम अरू के हुन सक्ला? लिङ्कन पनि भन्छन्, भगवानले पनि साधारण मनुष्यलाई नै प्रेम गरे झैँ लाग्दछ मलाई। उहाँले साधारण जनको सङ्ख्यामा निकै वृद्धि गर्नुभएको छ र विशेषज्ञ न्यून छन्। प्रसन्नताको प्यालालाई अर्काले प्राप्त गरोस् भन्ने भावना वा प्रयासभन्दा ठुलो दैविक कार्य अरू के होला? हेर्नुहोस् त, प्रसन्नताको प्यालालाई अर्काले प्राप्त गरोस् भन्ने भावना वा प्रयासभन्दा ठुलो दैविक कार्य अरू के होला? यस्तो कार्यमा लाग्ने भन्दा सुन्दर अन्य के होला? अरू मानिसले पनि वरदान पाओस् भन्ने उच्च कामनाले नै स्वर्गको रक्षा गरेको छ। जसले अर्काको जीवनको अन्धकारमा सूर्यको प्रकाश पुर्याइदिन्छ, जसको नाश यो मर्त्यलोकमा कहिले हुँदैन, ऊ अमर हुन्छ, उसको नाम सधैँ जीवित रहन्छ। चार्ल्सले भन्दछन्, मनुष्यले कहिले पनि धनबाट आनन्द पाउँदैन। यो मलाई राम्ररी थाहा छ। यो बुझ्नु पनि मेरो लागि आनन्दको कुरा हो। फ्रेङ्कलिनको भनाइ छ, धनको स्वभाव आनन्द लिने छैन। जसले आफ्नो धन अर्काको हितमा प्रयोग गर्दछ उसलाई अवश्य आनन्द प्राप्त हुनेछ। जिने इङ्ग्लोको जीवन कति आनन्दपूर्ण छ। आफ्नो कविताको 1 लाख प्रति बिक्रीबाट र आफ्नो गद्यको 50,000 प्रति पुस्तकको बिक्रीबाट प्राप्त आय दानमा दिन्थिन्। नजिकैको अस्पतालबाट स्वस्थ भएर निस्केको 12 जनालाई उनी हप्ताको 3 पटक भोजन गराउँदथिन्। यो कार्यबाट यी कवयित्रीलाई जुन प्रसन्नता प्राप्त हुन्थ्यो अन्य कोहीबाट भएन। रस्किनलाई 10 लाख डलर प्राप्त भयो। एक लेखकले एतिना पत्रिकामा लेख्दै भने, रस्किनले भलाइको काम सुरु गरे। यो धनराशिको सहायताबाट रस्किनले निर्धन छात्र छात्राको सहायता सुरु गरे, जसले गर्दा धनअभावको कारणले शिक्षा अधुरो नहुने भयो। कामकाजी पुरुष महिलाका लागि आदर्श निवास भवन बनाउन लगाए। उनले लन्डनको बाहिरी कम उब्जाउ हुने भूमिलाई उर्वर बनाए। यहाँको खेतीबाट ती व्यक्तिहरूले काम गर्न पाउने भए जो क्रूर सामाजिक कारणले गर्दा वा आफ्नो दुर्बलताको कारणले पतित भएका थिए। भनिन्छ यहीँबाट जनरल बुथको कोलोनाइजेसन फार्मको योजना अवधारणा प्राप्त भयो। रस्किन निर्धन कलाकारलाई सहायता गर्न तत्पर रहन्थे। नवयुवकहरूमा कला अभिरुचि जागरण गर्न उनले धेरै परिश्रम गरे। एकपटक उनले हो लमेन हन्टबाट 10वटा उत्तम पानी चित्र खरिद गरी त्यसको मूल्य $3,760 तिरे। यी चित्रलाई लन्डनको जनविद्यालयमा टाँगे। उनले सन् 1877 सम्ममा 3/4 रकम व्यय गरिसकेका थिए। उनले सन् 1877 सम्ममा 3/4 रकम व्यय गरिसकेका थिए। उस पुस्तकबाट प्राप्त सम्पूर्ण आय पनि खर्च भइसकेको थियो। उनको सेवा योजना यति ठुलो थियो कि उनले आफूलाई आवश्यक हुने वार्षिक 2500 पाउन्ड राखेर बाँकी सबै खर्च गर्ने निधो गरे। पिटर कुपर आफ्नो अन्तिम दिनहरूमा पुरा अमेरिकामा प्रसन्न व्यक्तिहरूमा एक थिए। उनको प्रसन्नता टाढाबाटै मुहारमा देखिन्थ्यो। मनुष्य जुन मार्गमा हिँड्छ त्यहाँ फुल छर्दै जानुपर्दछ, पछि त्यो मार्ग हिँड्न नपरे पनि। चीन विद्रोहका दिनमा एक अङ्ग्रेज गोर्डनले त्यहाँ गएर स्वामी भक्तिपूर्वक सेवा गरे। चीन साम्राज्यको तर्फबाट उनलाई सर्वोत्तम पुरस्कार दियो। लन्डन फर्केपछि उनले यो महान सम्मानलाई वास्ता गरेनन्। उनी ग्रेभल्यान्डमा रहन थाले। त्यहाँका बालकले उनको घर भरिन्थ्यो। पढाएर योग्य बनाए। उनीहरूलाई जहाजमा काम दिलाए। जोन गुगले लेखेका छन्, ग्रेट ब्रिटेनको एक बस्तीमा मेरो भाषण हुन्थ्यो। यो स्थान रेलवे स्टेसनदेखि 6 मिल टाढा थियो। एक व्यक्तिले मलाई कारमा राखेर ल्यायो। उसले घाँटीमा रुमाल बाँधेको थियो। केही बेरपछि शिरमा रुमालले छोप्यो। मैले सोधेँ, चिसो लाग्यो कि तिमीलाई? उसले भन्यो, होइन श्रीमान, झ्यालको सिसा फुटेको छ, तपाईँलाई चिसो नलागोस् भनेर मैले हावा छेक्ने कोसिस गर्दैछु। मैले सोधेँ, मलाई जोगाउन तिमी आफूलाई कष्टमा पुर्याउँदैछौ? उसले भन्यो, हो श्रीमान, आज मेरो जे जस्तो असल व्यवस्था छ त्यो तपाईँकै कारणले भएको छ। तपाईँले त मलाई चिन्नुहुन्न होला। म कुनै दिन गल्ली गल्लीमा गीत गाएर हिँड्थेँ। मेरो काँधमा भोको बच्चा र च्यातिएको लुगा लगाएर मेरो पछि पछि श्रीमती हिँड्दथिन्। एकपटक मैले तपाईँको भाषण सुने। तपाईँले मलाई भन्नुभएको थियो, तिमी मनुष्य हो। बस त्यही दिनदेखि मैले निश्चय गरेँ, भगवानको सहायताले म मनुष्य बन्छु। बस त्यही दिनदेखि मैले निश्चय गरेँ, भगवानको सहायताले म मनुष्य बन्नेछु। अब मेरी पत्नी प्रसन्न छिन्, आरामदायक घर छ। तपाईँका लागि टाउको मात्र किन ज्यान पनि खतरामा पार्न सक्छु। जो अर्को जीवनमा सहायक बन्छ उसले जीवनमा सर्वोत्तम फल एकत्रित गर्दछ। एक वृद्धा घायल भएर गाउँ घरमा पसिन्।
एक वृद्धा घायल भएर घरमा पसिन्। उनको सेवा गर्न दुई साना केटीहरूले कपडा काटे र त्यसैको पट्टी बनाए। ती केटीहरूको आनन्दको वर्णन कसरी गर्ने? वाल्टर स्कट लेख्छन्, आत्मबलिदानको शिक्षा प्रदान गर, यसैको व्यवहार आनन्दपूर्ण मनले गर। जब तब तिमी संसारका लागि परम सौभाग्यका विधाता बन्नेछौ, जसको सर्वोत्तम स्वप्न द्रष्टाले पनि कल्पना गरेको हुँदैन। तर पनि संसारमा यस्ता व्यक्ति कति छन् जो महान बलिदान गर्न तयार छन्, जसले ससाना कामका लागि स्वार्थको उपेक्षा गर्न सक्दछन्। जीवनमा हामीले गर्ने सबैभन्दा ठुलो भुल मध्ये एउटा भुल हो आफ्नो मुस्कानलाई हृदयमै जमाएर राख्दछौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भने मुस्कान र सहानुभूतिको शब्दमा कन्जुसाइ कहिले गर्नु हुँदैन। जो हामीसँग छन् वा जो हामीसँग अहिले छैनन् उनीहरूप्रति मुस्कान र सहानुभूतिको मधुर शब्द प्रकट गर्नै पर्दछ। एक फ्रान्सिसी कथन छ, हाम्रा एक वा दुई शब्दले कसैलाई प्रसन्न गर्न सक्दछ भने त्यस्तो शब्द प्रकट नगर्ने व्यक्ति वास्तवमा नीच नै हो। यो कार्य एउटा दियोले अर्को दियो बाल्नु जस्तै हो। दीपबाट दीप बाल्दा प्रकाश प्राप्त हुन्छ, मुस्कान प्राप्त हुन्छ। तिमीले अर्काको दीप बाल्यौ भने तिम्रो दीपको प्रकाश धमिलो हुँदैन। सिडनी स्मिथ भन्दछन्, कमसेकम प्रतिदिन एक व्यक्तिलाई प्रसन्न तुल्याऊ। यसरी तिमी 10 वर्षमा 3650 मनुष्यले आनन्दित तुल्याउनेछौ। यसरी सिडनी स्मिथले भन्दछन्, कमसेकम प्रतिदिन एक व्यक्तिलाई प्रसन्न तुल्याऊ। यसरी तिमी 10 वर्षमा 3650 मनुष्यलाई आनन्दित तुल्याउनेछौ, अर्थात् तिमीले सानो बस्तीलाई नै आनन्द दिन्छौ। प्रसन्न व्यक्ति उपयोगी मानिसको पङ्क्तिमा पर्दछन्। डाक्टर रेफल्सले एक पटक भनेका थिए, मैले नियम बनाएको छु, मैले कोहीसँग 10 मिनट साथ बिताएँ भने उसलाई अधिक प्रसन्न बनाउनेछु। डाक्टर ड्वाइटले टिप्पणी गरे, आधा घन्टा मात्र पनि कसैले केटाकेटीलाई आनन्दित बनाउँछ भने उसले भगवानको सहयोग गरेको हुनेछ। एक राजा थिए, सानो छोरालाई निकै प्रेम गर्दथ्यो। उसलाई प्रसन्न तुल्याउन जस्तो कष्ट पनि सहन्थ्यो। धनबाट जे खरिद गर्न सम्भव थियो उसले ती सबै छोरालाई दिएको थियो। यति गर्दा पनि त्यो राजकुमार प्रसन्न थिएन। ऊ जहाँ जान्थ्यो डराएको भाव हुन्थ्यो। आफूसँग नभएको वस्तुको माग गर्दथ्यो। एक दिन एक जादुगर दरबारमा आयो। उसले बालकको मुहार अप्रसन्नताको झाँकी देख्यो। जादुगरले राजासँग भने, म तपाईँको राजकुमारलाई प्रसन्न चित्त बनाउन सक्छु। म उसको खिन्न प्रकृतिलाई प्रसन्नताले बदल्न सक्छु। मुस्कुराहट मुहारमा फर्काउन सक्छु। म बालकलाई यी रहस्य बताउनु पूर्व तपाईँले मलाई यसको मूल्य दिनु पर्दछ। राजाले भने, ठिक छ, के कति लिन्छौ भन।